के अब चन्द्रे र मुकेशले आफ्नो बुढा भएको बुबा आमालाई छोडेर चापा गाउँमा गएर भैँसी पालेर सफल होला त? यता आरतीले भने चाहिँ दाइसँग हाम्रो झगडा परेको हो, बुबा आमालाई हाम्रो झगडामा मोल्नु हुँदैन भनेर चाहिँ उनले चिन्ता मानेकी छिन्। यानि कि उनले बुबा आमालाई दुःख दिएर रुवाउनु हुँदैन हामीले भनेर चाहिँ आरतीले अहिले चिन्ता मानेर चाहिँ उनले सासू र ससुराको धेरै नै पिर गरेकी छिन्। अनि यता त्यस्तो भनेपछि चाहिँ चन्द्रेले चाहिँ मुकेशलाई भित्र लगेर भाइ अब हामीले यता गाउँमा भैँसी पालन गऱ्यौँ भने दुध बेच्न पनि गाह्रो हुन्छ, भैँसीलाई दानाहरू ल्याउनु पनि गाह्रो हुन्छ, यहाँ गाडी चल्दैन, उतै चापा गाउँतिर गएर चाहिँ गर्नु पर्ला भाइ, एउटा जग्गा चाहिँ भाडामा लिएर भनेर चाहिँ त्यहाँ चन्द्रे र मुकेशले चाहिँ सल्लाह गरेका हुन्छन्। र नि त्यहाँबाट चाहिँ त्यो कुरा चाहिँ मुना र आरतीलाई थाहा छैन, थाहा नदिने, एकैचोटि उता गएपछि भैँसी फारम खोलेपछि मात्र चाहिँ मुकेश र चन्द्रेले चाहिँ मुना र आरतीलाई थाहा दिने भनेर चाहिँ भनेका छन्। अनि त्यहाँबाट उनीहरू चाहिँ पैसा खोज्न भनेर चाहिँ गाउँतिर गएका छन् अहिले चन्द्रे र मुकेश चाहिँ। अब उनीहरूले गाउँमा पैसा भेट्ला त? भेट्छ जस्तो त लाग्दैन, त्यहाँ कसले पत्याउँछ र। अस्ति नै पनि चन्द्रे र मुनाले चाहिँ पैसा खोजेको थियो, तर गाउँलेहरू कसैले पत्याएका थिएनन्। अहिले चाहिँ उनीहरूले भेट्छन् कि के गर्छन् त्यो त अब आउने भागमा नै थाहा हुनेछ साथीहरू। अनि यता आरती चाहिँ अहिले एकदमै धेरै सुध्रिया छ है त, एकदमै मजा आइरहेछ। पहिला चाहिँ आरती कस्तो थियो भने यता कुरा उता गर्ने, घरको कुरा नमान्ने, मुकेशले भनेको कुरा पनि नमान्ने, कसैको कुरा नसुन्ने चाहिँ भएकी थिइन्। अहिले चाहिँ आरती मजाले सुध्रेर घरको पिर गर्ने, बुबा आमाको पिर गर्ने, माया गर्ने र मुकेशलाई सम्झाउने गरेकी छिन् अहिले चाहिँ आरतीले। एकदमै खुसी लागेको छ साथीहरू आरती सुध्रेको देख्दा चाहिँ मलाई पनि। तपाईँहरूलाई कस्तो लागिरहेछ तल कमेन्ट बक्समा चाहिँ अवश्य कमेन्ट गर्नुहोला। ल त साथीहरू, यति भन्दै बिदा हुन्छ है त आजको भिडियोबाट। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर चाहिँ हामीलाई साथ र सपोर्ट चाहिँ गर्नुहोला साथीहरू भन्दै बिदा हुन्छु। Bye bye.